ल त भाइ बहिनीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। र आज म तपाईहरुलाई अब एकाइ दुई पनि म तपाईहरुको लागि चाहिँ स्टार्ट गरिसकेको छु। र आज भन्दा अघिल्ला भिडियोमा मैले तपाईहरुलाई यो कक्षा 9 को अर्थशास्त्र विषयबाट एकाइ 1 का मैले जम्मै 3वटा पाठहरूको जम्मै कम्प्लिटली एक्सर्साइज सल्युसन्सहरू प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईहरुले अब ती भिडियो हेरेर पनि आफ्नो एक्सर्साइज कम्प्लिट गर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई अब एकाइ 2 मा व्यष्टि अर्थशास्त्र, जसलाई हामी भन्छौँ माइक्रो इकोनोमिक्स अन्तर्गत पर्ने जुन पाठ छ हाम्रो उपयोगिता, जसलाई हामी इङ्ग्लिसमा युटिलिटी पनि भन्छौँ, त्यसको म तपाईहरुलाई चाहिँ अब एकाइ 2 को पाठ 1 को अब थ्योरीवाला जति पनि प्रश्नहरू छ थ्योरीवाला प्रश्नहरू मात्रै गर्नेछु। र आउँदो भिडियोमा अर्को भिडियोमा म तपाईहरुलाई पार्ट टूमा म तपाईहरुलाई अब जति पनि न्युमेरिकल्स टाइपको छ प्रश्नहरू, यो न्युमेरिकल टाइपको जति पनि छ त्यो पार्ट टूमा म तपाईहरुलाई चाहिँ प्रोभाइड गर्नेछु। र आजको यो भिडियोमा म तपाईहरुलाई ठ्याक्कै जति पनि थ्योरी खालको प्रश्नहरू छ जस्ट थ्योरीलाई मात्रै आजको यो भिडियोमा म फोकस गर्नेछु। सो अब च्यानलसँग तपाईहरुले जोड्न सक्नुहुन्छ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने यस्तै खालको म तपाईहरुको लागि उपयोगी अध्ययन सामग्री यस च्यानलमा अपलोड गर्ने नै छु। सो तपाईहरुले यस च्यानलसँग चाहिँ जोड्न सक्नुहुन्छ र भिडियोलाई पनि लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिइहाल्नु होला र आफ्नो साथीसँग यो भिडियोलाई पनि सेयर गरिदिनु होला। ल त साथी भाइ बहिनीहरू, अब भिडियोलाई स्टार्ट गरौँ। सो अब म तपाईहरुलाई अब अभ्यास यहाँ हेर्नुहोस् त, अब यहाँ म तपाईहरुलाई चाहिँ अब 1 नम्बरदेखि नै सल्युसन गर्नतिर लाग्छु। सो 1 नम्बरमा तपाईहरुको रहेको छ प्रश्न, अब तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। तपाईहरुले चाहिँ प्रश्न नम्बर 1 मा तपाईहरुले चाहिँ अब धेरै छोटो उत्तर भन्नाले अब तपाईहरुले चाहिँ पुरै अति छोटो उत्तर साफै अब सानै खालको नै लेख्नुपर्ने हुन्छ, त्यति लम्ब्याएर पनि लेखेर काम छैन। सो तपाईहरुलाई अब छोटकरीमा नै लेख्नुपर्छ मिलाएर। सो यता हेर्नुहोस् त, अब पहिलो प्रश्न हाम्रो रहेको छ उपयोगिता भनेको के हो, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ युटिलिटी। सो यसलाई चाहिँ हामी लेख्दाखेरि अब यहाँ हेर्नुहोस् न, अब यसलाई चाहिँ हामी डिफाइन गर्ने हो भने अब तपाईँहरूले यसलाई यसरी लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, अब उपयोगिता भनेको कुनै वस्तु वा सेवाको उपभोगबाट उपभोक्तालाई प्राप्त हुने सन्तुष्टि वा आनन्द हो। सो यसरी चाहिँ तपाईँहरूले अब उपयोगिता भनेको के हो भनेर कुरा यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, अब जेरेमी बेन्थमका अनुसार उपयोगिता भनेको आनन्द वा सुखका रूपमा व्यक्त गर्न सकिने गुण हो, त्यो चाहिँ भयो। सो तपाईँहरूले चाहिँ अब यसरी पनि लेख्न सक्नुहुन्छ र त्यसरी पनि लेख्न सक्नुहुन्छ, तर कुनै एउटा लेखिहाल्दा पुग्छ तपाईँहरूलाई। अब मैले जस्ट तपाईँहरूले चाहिँ अप्सन चाहिँ राखिदिएँ। सो तपाईँहरूले चाहिँ जस्ट उपयोगिता भनेको छ भने तपाईँहरूले चाहिँ अब दुईवटा परिभाषामध्ये अब तपाईँहरूले चाहिँ अब कुनै एउटा चाहिँ लेख्दाखेरि तपाईँहरूले भयो पुग्छ यतिले। सो तपाईँहरूले चाहिँ अब यो 1 नम्बरको चाहिँ तपाईँहरूले चाहिँ प्रश्न चाहिँ अवश्य गर्नुहोला। ल अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर, र यसलाई चाहिँ आफ्नो कपीमा चाहिँ सार्नुहोला। ल त भाइ बहिनीहरू, म अब लाग्छु अब अर्को प्रश्नतिर। र अब हाम्रो अर्को प्रश्न रहेको छ, यहाँ हेर्नुहोस् त, अब ख नम्बरमा अब उपयोगिता प्राप्त हुने निःशुल्क वस्तुका उदाहरण दिनुहोस्। अब तपाईँले चाहिँ भन्छ उपयोगिता प्राप्त हुने निःशुल्क वस्तुको उदाहरण दिन मात्रै भनेको छ। अब यसलाई चाहिँ लेख्दाखेरि अब यो पनि छोटकरीमा नै लेख्न सक्छौँ हामीले। सो यता हेर्नुहोस्, अब ख नम्बरमा अब उपयोगिता प्राप्त हुने निःशुल्क वस्तुका उदाहरण हेर्ने हो भने अब सूर्यको ताप भयो र प्रकाश भयो, यो चाहिँ हामीलाई अब उपयोगिता प्राप्त हुने जुन चाहिँ निःशुल्क, हामीलाई पैसा खर्च गर्नु पर्दैन, त्यो चाहिँ भयो हाम्रो अब उपयोगिता प्राप्त गर्ने निःशुल्क वस्तुको रूपमा चाहिँ यो सूर्यको ताप र प्रकाशलाई चिनिन्छ। सो यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। ल अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो यता हेर्नुहोस्, अब ग नम्बर रहेको छ उपयोगितालाई अब सङ्ख्यामा मापन गर्न सकिन्छ भने धारणा राख्ने प्रथम व्यक्ति को हुन्? अब तपाईँहरूले चाहिँ यता लेख्न भन्दैछ व्यक्तिको नाम। सो यहाँ चाहिँ लेख्ने हो भने हामीले लेख्नुपर्छ जेरेमी बेन्थम लेख्नुपर्छ। सो यता हेर्नुहोस्, अब उपयोगितालाई सङ्ख्यामा मापन गर्न सकिन्छ भने अब धारणा राख्ने प्रथम व्यक्ति जेरेमी बेन्थम, जसलाई हामी इङ्ग्लिसमा यता हेर्नु छ जेरेमी बेन्थम हुन्। तपाईँले चाहिँ इङ्ग्लिस नेपाली दुवै मिलाएर लेखिहाल्नु होला। सो त्यो भयो। सो यसरी लेख्नुभयो भने झन् बेस्ट हुन्छ। ल अब तपाईँले चाहिँ यसलाई लेख्नु होला र अक्षर पनि clean and neat and clean छ। सो तपाईँहरूले चाहिँ अब बुझ्नले चाहिँ अप्ठ्यारो हुँदैन। टाइपिङ पनि मैले धेरै राम्ररी गरेको छु। सो तपाईँहरूले मजाले यसलाई लेख्न सक्नुहुन्छ। ल अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर।
अब अर्को प्रश्नतिर हेर्ने हो भने अब हामीलाई घ नम्बरतिर चाहिँ हेर्दाखेरि यता हेर्नुहोस्, अब सङ्ख्यात्मक उपयोगितालाई मापन गर्न प्रयोग गरिने एकाइ के हो? अब तपाईँले चाहिँ भन्छ सङ्ख्यात्मक उपयोगितालाई मापन गर्न सकिने एकाइ अब के हो, त्यो एकाइ चाहिँ लेख्न भन्दैछ। सो अब हामी एकाइको कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब सङ्ख्यात्मक उपयोगितालाई मापन गर्न सकिने अब एकाइको कुरा गर्ने हो भने त्यो हाम्रो भयो युटिल्स हो भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। ठ्याक्कै जे सोधेको छ त्यसरी नै लेख्न सक्नुहुनेछ। ल, अब यसरी चाहिँ हाम्रो भयो। त्यसपछि म लाग्छु तपाईँहरूले अब अर्को प्रश्नतिर। सो यता हेर्नुहोस्, अब अर्को प्रश्नमा चाहिँ हेर्ने हो भने अब अङ्ग नम्बरमा क्रमवाचक उपयोगिताको उदाहरण दिनुहोस्। क्रमवाचक उपयोगिताको उदाहरण तपाईँहरूले लेख्न भन्दैछ। सो अब यसलाई लेख्ने हो भने हामी सो ल अङ्ग नम्बरमा सो क्रमवाचक उपयोगिताको उदाहरणको कुरा गर्ने हो भने अब रोटी भयो, आइसक्रिम भयो र फलफुल मध्ये रोटीलाई पहिलो र आइसक्रिमलाई दोस्रो र फलफुललाई तेस्रो प्राथमिकता दिनु हाम्रो यो क्रमवाचक उपयोगिताको अब उदाहरण भयो। जस्तै पहिला जस्तै यता हेर्नु न, जस्तै रोटी भयो, आइसक्रिम भयो, फलफुल भयो, त अब पहिला मान्छेले के गर्छ त रोटी खाने गर्छ, त्यसपछि उसले सेकेन्डमा चाहिँ आइसक्रिम खान सक्छ, त्यसपछि लास्टमा फलफुल पनि खान सक्छ। त्यो भयो हाम्रो क्रमवाचक भन्नाले एकपछि अर्को उपयोगिता, एकपछि हामी अर्को चाहिँ खाँदै गयो। जस्तै हामी खाना खान्छौँ, दाल भात तरकारी खान्छौँ र बिचमा हामी के गर्छौँ त अचार पनि खाइदिन्छौँ, हो त्यो भयो। त हामी दाल भात खान्छौँ त्यो त भयो हाम्रो के भयो त पहिलो भयो, र बिचबिचमा अचार खाइहाल्छौँ त्यो के भयो हाम्रो त, के भयो हाम्रो यो दोस्रो चाहिँ भयो। र लास्टतिर हामी के गर्छौँ त हल्का दही पनि खाइदिन्छौँ, त्यो के भयो हाम्रो, त्यो भयो हाम्रो तेस्रोमा प्राथमिकता दिनु, त्यही नै हो हाम्रो क्रमवाचक उपयोगिताको उदाहरण। त्यसरी पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ। ल अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नतिर यहाँ हेर्नुहोस् त, अब अर्को प्रश्नको कुरा गर्ने हो भने अब हामीलाई यहाँ च नम्बरमा रहेको छ, अब कुल उपयोगिता कसरी मापन गरिन्छ। कुल उपयोगिता तपाईँहरूले चाहिँ मापन कसरी गरिन्छ भनेर तपाईँले लेख्न यता भन्दैछ। सो अब यसलाई हामी लेख्ने हो भने सो यता हेर्नुहोस् अब च नम्बरमा अब कुल उपयोगिता मापन कसरी गरिन्छ भनेर लेख्दाखेरि टियु, टी भनेको टोटल र यु भनेको युटिलिटी। सो यसलाई लेख्दाखेरि अब समेसन एमयु भनेको मार्जिनल युनिट के भन्छ युटिलिटी इक्वल टु के हुन्छ त MU marginal unity 1 plus marginal unity 2, त्यसपछि मार्जिनल युनिट युटिलिटी भन्छ 3, यसरी क्रमशः चाहिँ बढ्दै जान्छ। सो यसरी चाहिँ लेख्नु होला। सो यो भयो हाम्रो अर्को प्रश्नको उत्तर। सो अब लागौँ हामी अर्को प्रश्नतिर। सो यहाँ हेर्नुहोस् त, अब हाम्रो भयो यो 6 नम्बरमा सीमान्त उपयोगिता भनेको के हो। अब परिभाषा चाहिँ तपाईँहरूले लेख्न भन्दैछ। सो अब यसलाई हामी लेखियो भने सीमान्त उपयोगितालाई चाहिँ परिभाषित गर्न खोज्यो भने सो यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो कुनै वस्तुको थप एक एकाइ उपभोग गर्दा कुल उपयोगितामा हुने थप वृद्धि नै हाम्रो के हो त सीमान्त उपयोगिता हो भन्ने कुरा चाहिँ तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले लेखिराख्नु होला। ल अब यसको हाम्रो मार्जिनल युटिलिटीको कुरा गर्ने हो भने अब हाम्रो के हुन्छ डेल टियु, टी भनेको टोटल र यु भनेको युटिलिटी बाई के हुन्छ त डेल क्यू, यसरी चाहिँ फर्मुला लेख्न सक्नुहुन्छ। सो त्यो हाम्रो भयो र यसलाई चाहिँ आफ्नो कपीमा चाहिँ यसरी नै लेख्नु होला। ल अब त्यसपछि अब हाम्रो पालो आउँछ यहाँ ज नम्बरमा। सो कुल उपयोगिताबाट सीमान्त उपयोगिता कसरी मापन गर्न सकिन्छ। अब तपाईँहरूले चाहिँ कुल उपयोगिताबाट चाहिँ सीमान्त उपयोगिता कसरी मापन गर्न सकिन्छ भनेर तपाईँहरूले चाहिँ तरिका सोध्दैछ। सो यता हामी हेर्ने हो भने यहाँ हेर्ने हो भने यहाँ त हेर्नुहोस्, अब त्यही हो प्रश्न यहाँ हो। त्यसपछि यसलाई हामी लेख्दाखेरि अब मार्जिनल युटिलिटी इक्वल टु हामी के गर्न सक्छौँ त यता हेर्ने हो भने युनिट पनि भन्न सक्छौँ हामी मार्जिनल युनिट। सो यता हेर्नु त total unit T2 minus TU1 र डिभाइडेड बाई हामी Q2 minus Q1 चाहिँ हामी यो फर्मुला लगाएर चाहिँ मापन गर्न सक्छौँ। सो त्यो भयो हाम्रो सल्युसन्स। सो यसरी चाहिँ तपाईँहरूले गर्नुहोला। त्यसपछि अब यता हेर्नुहोस् झ नम्बरमा अब सीमान्त उपयोगिता ह्रास नियमलाई अर्को कुन नियम नामले चिनिन्छ त? यो जुन हाम्रो सीमान्त उपयोगिता ह्रासको जुन नियम छ त्यसलाई चाहिँ अर्को कुन नामले चिनिन्छ त? सो यसलाई चाहिँ हामी लेख्ने हो भने अब सरी, अब यसलाई चाहिँ हामी लेख्न खोज्यो भने अब यसलाई चाहिँ हामी अर्को नियमले हेर्ने हो भने यसलाई गोसेनको चाहिँ पहिलो नियम अथवा the first law of Gossen, यो यसलाई हामी गोसेनको पहिलो नियमले पनि चिन्छौँ। यो भयो हाम्रो झ नम्बरको एन्सर भयो। सो झ नम्बर कन्फ्युज नहुनु होला, यो भयो हाम्रो झ नम्बरको एन्सर। सो यहाँ हेर्नुहोस् त गोसेनको पहिलो नियम। सो हामी सीमान्त उपयोगिता ह्रास नियमलाई हामी अर्को कुन नामले चिन्छौँ त? गोसेनको पहिलो नियमले हामी चिन्न सक्छौँ। त्यसपछि यता हेर्नुहोस्, अब यहाँ नम्बरमा दिएको छ अब सीमान्त उपयोगिता ह्रास नियमको कुनै चारवटा मान्यताहरू लेख्नुहोस्। यता तपाईँले चाहिँ सीमान्त उपयोगिता ह्रास नियमको चारवटा मान्यताहरू लेख्न भन्दैछ। सो अब यसलाई हामी लेख्ने प्रयास चाहिँ गऱ्यो भने सो यता हेर्नुहोस्, अब सीमान्त उपयोगिता ह्रास नियमका चारवटा मान्यताहरू अब यस प्रकार छन् भने तपाईँहरूले चाहिँ लेख्नुहोला। पहिलो रहेको छ हाम्रो उपभोक्ता विवेकशील हुनु पर्यो, त्यो चाहिँ भयो हाम्रो यो सीमान्त उपयोगिता ह्रास नियमका चारवटा मान्यताहरू, एजम्पसन्स भन्छौँ हामी इङ्ग्लिसमा। त्यसपछि दुई नम्बरमा रहेको छ उपयोगितालाई सङ्ख्यात्मक रूपमा मापन गर्न सकिन्छ, त्यो भयो अर्को मान्यता। त्यसपछि उपभोक्ताको रुचि भयो, स्वाद भयो, आम्दानी भयो र आम्दानी त्यसपछि के छन् आदिमा पनि अब परिवर्तन हुनु हुँदैन, त्यो चाहिँ भयो। ल त्यसपछि अर्को छ हाम्रो चौथो नम्बरमा उपभोग गर्ने वस्तुको एकाइ उपयुक्त र समरूपी हुनु पर्यो, एउटै खालको वस्तु हुनु पर्यो, फरक फरक खालको वस्तु भयो भने प्रयोग गर्यो भने अब त्यो नियम चाहिँ लागू हुँदैन भन्न खोजिएको हो। ल अब तपाईँहरूले यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल त्यसपछि अब हाम्रो अर्को पालो आउँछ, यहाँ हेर्नुहोस् त अब दुई नम्बरमा, र दुई नम्बरमा तपाईँको रहेको छ अब तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् यता भन्दैछ। सो यता हेर्नुहोस् अब हामी यो लास्टै हो यो प्रश्न गर्छौँ, त्यसपछि अर्को भिडियोमा हामीले के गर्छौँ त जति पनि न्युमेरिकल टाइपको क्वेसनहरू छ त्यसलाई हामी अर्को भिडियोमा कभर गर्ने चाहिँ प्रयास गर्छौँ। आजको यो भिडियोमा मैले तपाईँहरूलाई जस्ट थ्योरी जति पनि थियो जम्मै थ्योरीलाई सकाइदिएँ र अर्को भिडियोमा म तपाईँहरूलाई अब यसको जति पनि न्युमेरिकल्सहरू छ त्यो सल्युसन गरेर ल्याउने प्रयास गर्छु। सो त्यहाँ हेर्नुहोस् अब यो दुई नम्बरको रह्यो हाम्रो, दुई नम्बरको कमासो दिएको छ। अब उपयोगिताको अर्थ लेख्नुहोस् र सङ्ख्यात्मक र क्रमवाचक उपयोगिताको अवधारणा प्रष्ट पार्नुहोस्, तपाईँले चाहिँ यता दिएको छ। सो अब हामी दुई नम्बरको कतिर लेख्यो भने अब हामी दुई नम्बरको कलाई यसरी लेख्न सक्छौँ। सो यता हेर्नुहोस् अब यो भयो दुई नम्बर र यसको भयो क। सो यसलाई चाहिँ हामी अब समाधान गर्ने प्रयास चाहिँ गर्छौँ। सो यता हेर्नुहोस् अब सामान्य अर्थमा अब उपयोगिता भनेको वस्तु वा सेवाको उपभोगबाट प्राप्त हुने लाभ वा सन्तुष्टि हो। यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब अल्फ्रेड मार्सलले अब मानवीय आवश्यकता पुरा गर्ने अब वस्तुको गुण वा अब क्षमतालाई अब उपयोगिता भनेका छन्। भन्नाले उपयोगिता विषयगत र मनोवैज्ञानिक अब पक्ष भएकाले अब यो व्यक्ति अनुसार र समयअनुसार र स्थानअनुसार चाहिँ के हुन्छ त फरक हुन सक्छ। र अब यहाँ हेर्नुहोस् अब हाम्रो पहिलो रहेको छ सङ्ख्यात्मक उपयोगिता, जसलाई हामी भन्छौँ कार्डिनल युटिलिटी। सो त्यहाँ हेर्नुहोस् अब सङ्ख्यात्मक उपयोगिताको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् अब कुनै पनि वस्तु वा सेवाको उपभोगबाट के भन्छ अब प्राप्त हुने उपयोगिता मापन योग्य हुन्छ र सङ्ख्यामा व्यक्त गर्न सकिन्छ भने त्यस्तो अवधारणालाई हामी के भन्छौँ त सङ्ख्यात्मक उपयोगिता भनिन्छ। अब यसलाई हामी के गर्छौँ त युटिल्स एकाइमा पनि मापन गरिन्छ। युटिल्स एकाइमा हामी यसलाई मापन गर्न सकिन्छ र यसको विश्लेषण अल्फ्रेड मार्सलले गरेका छन्। यो सङ्ख्यात्मक जुन उपयोगिता छ त्यसको बारेमा चाहिँ अल्फ्रेड मार्सल एउटा जुन अर्थशास्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। ल यति कुरा तपाईँहरूले बुझ्दै जानुपर्ने हुन्छ। सो यति भइसकेपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। अब यहाँ हेर्नुहोस् अर्को प्रश्नतिर होइन, यसकै अर्को खण्डतिर। यता हेर्नुहोस् अब उदाहरणको कुरा गर्ने हो भने स्याउका 3 एकाइबाट क्रमश 20 भयो, 15 भयो र 10 युटिल्स चाहिँ के आउँछ त उपयोगिता प्राप्त हुन्छ। सुरु सुरुमा चाहिँ स्याउ खाँदाखेरि अब एउटा व्यक्तिले सुरु सुरुमा चाहिँ स्याउ खाँदाखेरि सुरुमा कति युटिल्स प्राप्त गर्छ त 20 युटिल्स प्राप्त गर्छ। त्यसपछि फेरि अर्को टुक्रा खायो भने 15 युटिल्स प्राप्त गर्छ। त्यसपछि फेरि अर्को स्याउ खायो भने उसले 10 युटिल्स प्राप्त गर्छ। भन्नाले अब स्याउको जुन युटिल्स छ त्यो चाहिँ के हुन्छ त घट्दै जान्छ र लास्टमा एउटा यस्तो पनि समय आउँछ, त्यस्तो बेलामा के हुन्छ त अब युटिल्स जुन छ त्यो माइनससम्म पनि पुग्छ। त्यति चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। ल अब अर्को छ हाम्रो अब आ नम्बरमा क्रमवाचक उपयोगिता, जसलाई हामी भन्छौँ ओर्डिनल युटिलिटी भन्छौँ। सो अब यसलाई पनि हामी बुझि नै राखौँ। अब यहाँ हेर्नुहोस् अब वस्तु वा सेवाबाट प्राप्त उपयोगिताले हामी यता हेर्नुहोस् उपयोगितालाई उपभोक्ताले आफ्नो रुचि र प्राथमिकता अनुसार क्रम वा श्रेणीमा मापन गर्न सकिन्छ भने अब यता हेर्नुहोस् भने त्यस्तो धारणालाई हामी के भन्छौँ त क्रमवाचक उपयोगिता भनिन्छ। सो यता हेर्नुहोस्, अब यसलाई जेआर हाइक्सले र आरजिडी एलनले अब प्रतिपादन गरेका हुन्। र यहाँ हेर्नुहोस्, अब उदाहरणको लागि यता हेर्ने हो भने अब रोटी भयो, आइसक्रिम भयो र फलफुल। रोटीलाई यता हेर्नु, जस्तै रोटीलाई पहिलो र आइसक्रिमलाई दोस्रो पटक खाएको छ, त्यसपछि फलफुललाई तेस्रो प्राथमिकता दिएको छ। त्यो चाहिँ भयो हाम्रो, यसलाई हामी भन्छौँ, यता हेर्नु न, यस्तोलाई हामी भन्छौँ क्रमवाचक उपयोगिता भन्न सकिन्छ। सो यसरी चाहिँ तपाईँहरूले अब एउटा यो जति पनि हाम्रो थ्योरीको एक्सर्साइजहरू थियो त्यो मैले चाहिँ तपाईँहरूलाई अब यो जुन पहिलो यता हेर्नु एकाइ दुईको हाम्रो यो व्यष्टि अर्थशास्त्रबाट अथवा माइक्रो इकोनोमिक्समा रहेको यो पहिलो पाठको मैले तपाईँहरूले चाहिँ यो उपयोगिता पहिलो पाठको चाहिँ मैले तपाईँहरूले चाहिँ अब जति पनि थ्योरी खालको जति पनि यो प्रश्नहरू थियो जम्मै मैले तपाईँहरूलाई सल्युसन चाहिँ गराइसकेको छु। सो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र अरू कुनै नयाँ टपिकमा सब्जेक्टमा भिडियो चाहिन्छ भने तपाईँहरूले त्यो पनि आफ्नो सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। र म भेट्छु तपाईँहरूलाई अब यस्तै खालको नयाँ भिडियोमा र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल, thank you.